एमसीसी सम्झौता खारेजको निम्ति यो सडकमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी, बुद्धिजीवी, मजदुर किसान सम्पूर्णलाई म नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै संसदमा यो कार्यसूचीको यही हो प्रति, यसमा तेस्रो नम्बरमा राखियो। पहिलो नम्बरमा लोकसेवा आयोगको विधेयक 2075, दोस्रोमा राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन, अनि तेस्रोमा एमसीसी सम्झौता यसरी लेखिएको थियो, लेखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान साझा सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट प्रस्तुत गर्नुहुने। यो कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माको, तर प्रस्तुत गर्ने नेपाली कङ्ग्रेसको पहिलाको अर्थमन्त्री जसले यो एमसीसी सम्झौतामा हस्ताक्षर गरे, अहिलेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा अघि पेश गरेका थिए। र यो पेश हुनुभन्दा अगाडि हामीले आपत्ति जनायौँ संसदमा। हामी उठ्यौँ, उठेपछि जो जो उठे उठ्नेलाई बोल्न दिए। माओवादीका देव गुरुङले बोले र एमालेका भीम रावलले बोले। त्यसपछि नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले बोल्यौँ र त्यसपछि राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेलजीले बोल्नुभयो र हामीले सभामुखज्यूलाई आग्रह गर्यौँ, सभामुखज्यू, अमेरिकी धम्कीले यो सूची आएको हो आज। अमेरिकी धम्कीले संसद चल्छ, अमेरिकी धम्कीले देश चल्छ? अमेरिकाको एउटा राज्य मन्त्रीले प्रधानमन्त्री देउवालाई, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीलाई र सरकारी सहयोगी दल पुष्पकमल दाहालजीलाई अमेरिकाबाट धम्की दिएपछि, एमसीसी सम्झौता पास गर्ने कि नगर्ने भनेर धम्की दिएपछि पेश गर्न मिल्छ भनेर हामीले सभामुखलाई आग्रह गर्यौँ। यसरी अमेरिकी धम्कीमा यहाँको कार्यसूची बन्दैन, यो खारेज गर्नुपर्छ, यो सूची हटाउनुपर्छ भनेर हामीले यो पेश हुनुभन्दा अगाडि हामीले यो कुरा राख्यौँ र हामीले सभामुखज्यू मार्फत सरकारको पनि ध्यानाकर्षण गरायौँ कि सर्वदलीय बैठकमा सभामुखजीले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रचण्डजीले पनि म नेकपाको कार्यकारी अध्यक्ष एकपटक भएको थिएँ, त्यसबेला यो एमसीसी सम्झौतालाई पेश गर्न नदिने भनेर निर्णय गरेको, त्यसैले म गर्न दिन्न भनेर 2 गते अस्ति बोल्नुभएको प्रचण्डजीले। आज यो कसरी आयो? उहाँले अस्ति भर्खर सभामुखज्यूसँग यो पेश हुँदैन भन्नुभएको थियो, आज कसरी आयो? त्यस्तै माधव नेपालजीले पनि हामीलाई आरोप लगायो, देउवालाई प्रधानमन्त्री बनाएकै दाहाल र माधवले एमसीसी सम्झौता पास गर्न भनेर हामीलाई आरोप लगायो, हामी चाहिँ मान्दैनौँ भनेर माधवजीले पनि भर्खरै फागुन 2 गते सभामुखज्यूले बोलाउनु भएको बैठकमा बोल्नुभएको। यो कसरी आयो सभामुखज्यू? तपाईँले नै बोलाउनु भएको बैठकमा उहाँहरूले यो पेश हुँदैन भनेर बोल्नुभएको थियो, तर आज कसरी आयो? अमेरिकी धम्कीमा आउँछ? अमेरिकाले धम्की दिएपछि संसद चल्छ, संसदमा यस्तो सूची आउँछ भनेर हामीले सभामुखज्यूलाई भन्यौँ। र एमसीसीको वेबसाइटमा एमसीसीको खर्च भनेको अमेरिकाको लगानी हो, अमेरिकी स्वार्थको लागि हो। त्यो लगानी पनि नेपाली जनताको स्वार्थको लागि होइन। एमसीसीको वेबसाइटमा तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ, त्यो वेबसाइटमा अमेरिकी एमसीसीले गर्ने खर्च भनेको अमेरिकी लगानी हो। लगानी गरेपछि के गर्छ? नाफा दिन्छ। 55 अर्ब, जम्मा 50 करोड डलर। त्यसले अब के नाफा लिने रहेछ त अमेरिकाले? अमेरिकी सैन्य मोर्चा, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चालाई नेपाल मोर्चामा नेपाललाई त्यहाँ राख्ने, हाम्रो सेना, प्रहरी, जनपद, सशस्त्र, गुप्तचर सबै अमेरिकाको कमान्डरले चलाउने अमेरिकी सैन्य मोर्चा भनेको यही हो। उनले लगानी गर्ने भनेको छ। यहाँको राजदूत रेन्डी बेरीले पनि धेरै पटक बोलेकै हो, यो इन्भेस्टमेन्ट हो भनेर। त्यसकारण यो डोनेसन होइन, यो अनुदान होइन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले दुई चारचोटि बोल्नुभयो, यो त सित्तैमा दिएको हो। हामीले भन्यौँ प्रधानमन्त्रीज्यूलाई, सित्तैमा दिएको बिख हो, बिख। सित्तैमा दिएको बिख खानु हुँदैन, मर्छ। त्यसकारण प्रधानमन्त्रीज्यूले यो बिख खानु हुँदैन भनेर हामीले सम्झायौँ। तर अमेरिकी मन्त्रीको धम्की आएपछि थुरथुर कामेको हामीले देख्यौँ। आज आयो, पेश भयो। प्रधानमन्त्रीहरू, देशको नेतृत्व गर्नेहरू विदेशीको धम्कीमा झुक्न मिल्छ? फोनमा धम्काएपछि डराउने भए प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छ? सिंहदरबार कब्जा गरेर बस्न मिल्छ? शेरबहादुर देउवाजी अमेरिकाको धम्कीको अगाडि झुक्ने हो, डराउने हो भने डडेलधुरा गएर बस्ने, सिंहदरबार कब्जा गरेर बस्ने होइन। कसैको अगाडि झुक्दैन। सार्वभौमिकता भनेको भित्री या बाहिरी शक्तिको अगाडि झुक्दैन। त्यसैले नेपाल सार्वभौम देश हो। अमेरिकाको अगाडि झुक्दैन। यति कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले थाहा पाउनुपर्ने हो, तर आज उहाँले थाहा पाउनु भएन। र हामीले भन्यौँ, एमसिसी सम्झौताको दफा 2.7 हेर्नुहोला, त्यहाँ अमेरिकी कानुनको विरोध गर्न नपाउने, अमेरिकी नीतिको विरोध गर्न नपाउने लेखिएको छ। दफा 4.2 मा एमसिसीको सहायक उपाध्यक्ष, सञ्चालन विभागको सहायक उपाध्यक्ष र त्यसपछि एसिया, युरोप, ल्याटिन अमेरिका, प्यासिफिक भनेर लेखिएको छ। प्रशान्त क्षेत्रको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गरेको एमसिसी अमेरिकासँग हुन्छ। महादेश कहाँको छ? ल्याटिन अमेरिका, एसिया, युरोप, प्यासिफिकको। यो किन लेखियो? यो अमेरिकी सैन्य मोर्चा हो। अमेरिकाले सिधै यो अमेरिकी सैन्य मोर्चा भनेर, यो आइपिएस भनेर इन्डो पेसिफिक स्ट्राटेजीमा लेखेकै छ। यस्तो कुरा अध्ययन नगरिकन ल्याउन मिल्दैन भनेर हामीले भन्यौँ। दफा 6.8 मा अमेरिका एमसिसीको हैसियत, एमसिसीको हैसियत भनेको एमसिसीको कारण नेपाली मृत्यु भएमा कतै उजुरी दिन पाउँदैन। एमसिसी कार्यान्वयन भयो भने हामी मरे पनि कतै उजुरी लाग्दैन। सही भइसकेको छ शेरबहादुर देउवा र उहाँको मन्त्री। अब संसदबाट पारित गराउने तयारी छ, आज पेश हो। त्यसपछि दफा 7.1 मा एमसिसी सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुन्छ, नेपालको कानुन काम लाग्दैन। यस्तोमा सही गर्न मिल्छ शेरबहादुर देउवाले? देशघाती काम होइन यो। त्यसकारण शेरबहादुर देउवालाई हामीले खबरदारी दिनुपर्छ। उहाँ प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री, तर देशको हित विपरीत नेपाली काङ्ग्रेसले गर्ने अधिकार छैन भनेर हामीले भन्नै पर्छ। अनुसूची 1 मा यो व्यापक राजनीतिक सहमति भनेर लेखिएको छ। यो सम्झौतामा अनुसूची 1 मा व्यापक राजनीतिक सहमति, नेपाली जनताको समर्थन छैन, धेरै दलको समर्थन छैन। नेपाली कङ्ग्रेसले अगाडि बढायो। अहिले प्रचण्डजी पछि लागे, माधवजी पछि लाग्नुभयो, तर यसमा ती पार्टीका सांसदहरूको पनि समर्थन छैन। अघि हामीले नारा लगायौँ, त्यहाँभित्र नारा लगाउँदाखेरि माओवादीका केही सांसदहरूले पनि नारा लगाउनु भयो। यसकारण यो व्यापक राजनीतिक सहमति होइन, तर यो सम्झौतामा लेखिएको छ व्यापक राजनीतिक सहमति छ भनेर। यो झुट हो, अमेरिकाको दबाब हो, धम्की हो, त्यसको अगाडि झुक्नुहुन्न हामी। र त्यसपछि दफा अनुसूची 5 कमा, अनुसूची 5 कमा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। त्यो भनेको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्ने, नेपालको भयभरको बिजुली भारत लाने, नेपाललाई अन्ध्यारोमै राख्ने, नेपालीलाई ग्यासको सिलिन्डर बोक्न लगाउने हो सदा सदाको निम्ति। नेपालको विदेशीहरूले भन्दै आएका छन्, नेपाल त प्राकृतिक स्रोत साधनमा धनी देश हो। यो धनी देश हामी नेपाली, अब सबै यहाँको स्रोत साधन सरकारमा जाने पार्टीहरूले, ठुल्ठुला उद्योग कल कारखाना विदेशीहरूले दिएको निजीकरण नेपाली कङ्ग्रेसले गरेको हो। 48 सालपछि नेपाली कङ्ग्रेस यो देशको सबभन्दा प्रमुख दोषी हो। सारा उद्योग धन्दा, 21 वटा उद्योग धन्दा कुनै खारेज, कुनै कौडीको मोलमा बिक्री, कोही सेयर बिक्री, यसरी ध्वस्त पार्ने नेपाली कङ्ग्रेस हो। युवालाई खाडी मुलुकमा 80 लाख नेपाली युवालाई 40 डिग्री 50 डिग्रीको तातोमा नुहाउन दिने नेपाली काङ्ग्रेस हो। 48 सालपछि सुरु भएको हो। अहिले एमसिसीबाट फेरि नेपाली जनतालाई धोका दिँदैछन्। हाम्रो सार्वभौमिकता अमेरिकाको हातमा सुम्पँदैछ एमसिसी मार्फत। सार्वभौमिकता भनेको सेनाले बचाउँछ, सार्वभौमिकता भनेको प्रहरीले बचाउँछ, सार्वभौमिकता भनेको नेपाली जनताले। हाम्रो जलविद्युत हो, हाम्रो देशलाई विकास गर्ने यो एमसिसी सम्झौता मार्फत सबै भारतमा जाने हो। शासक दलहरूले भन्दैछन् अब नेपालको बिजुली भारतलाई बेच्नुपर्छ रे। बेच्ने होइन, यो त उसले कब्जा गरेको हो एमसिसी सम्झौता मार्फत। त्यसकारण यो गर्न दिनुहुन्न भनेर हामीले भन्यौँ। र यो सैन्य मोर्चामा जसले जसले समर्थन गर्छ तिनीहरू प्रतिगमनकारी हुन्, जसले जसले एमसिसी सम्झौता समर्थन गर्छ प्रतिगमनकारी देशद्रोही हुन् भनेर हामीले भन्यौँ। र जसले जसले एमसिसी सम्झौताको विरोध गर्छ प्रगतिशील र देशभक्त जनता हुन्। आज सारा नेपाली जनता देशभक्त भएर अगाडि उठेका छन्, सडकमा उत्रेका छन्, जिल्ला जिल्लामा एमसिसीको विरोध छ, प्रगतिशील जनताले विरोध गर्दैछन्। त्यसकारण प्रतिगामीहरूलाई हामीले खबरदारी गर्नुपर्छ। र आज दुईटा कित्ता छुटेको छ नेपालमा। नेपाली जनताको मुख्य दुश्मन जसले एमसिसी सम्झौता समर्थन गर्छ ती मान्छेहरू, ती पार्टीहरू, ती व्यक्तिहरू नेपाली जनताका मुख्य दुश्मन हुन्। अमेरिकी साम्राज्यवाद नेपाली जनताको मुख्य दुश्मन, नेपाली जनताको मित्र भनेको जसले एमसिसीको विरोध गर्छ, जसले अमेरिकी साम्राज्यवादको विरोध गर्छ। आज अमेरिकी साम्राज्यवाद जुन जुन देशमा पुग्यो ती देश ध्वस्त भएको हामीलाई थाहा छ। पछिल्लो उदाहरण अफगानिस्तान। श्रीलङ्काले किन खारेज गर्यो एमसिसी? के श्रीलङ्काका जनता केही थाहा नपाएका हुन्? शेरबहादुर देउवा प्रधानमन्त्री भन्दा त्यहाँका प्रधानमन्त्री केही थाहा नपाएका हुन्? होइन, श्रीलङ्काले श्रीलङ्काको राष्ट्रिय सुरक्षामा गम्भीर खतरा हुने भएकोले एमसिसी सम्झौता चाहिँदैन भनेर खारेज गरेको हो। त्यसकारण शेरबहादुर देउवाजी 46 सालको आन्दोलनमा बेलायतमा पढ्दै थिए। हामीले आन्दोलन सफल पारेपछि शेरबहादुर देउवा नेपालमा आएका हुन्। बेलायतमा पढेको के काम लाग्यो, के पढेर आयो? श्रीलङ्काका प्रधानमन्त्री जतिलाई थाहा छैन। प्रधानमन्त्रीजीलाई एमसिसी सम्झौता कति देशघात छ भन्ने कुरा शेरबहादुर देउवालाई थाहा छैन। त्यसकारण थाहा हुनु पर्यो, नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताहरूले थाहा पाउनु पर्यो यो एमसिसी सम्झौता कति देशघात छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसमा लेखिएको छ दफा 2.7 मा एमसिसी सम्झौताको 50 करोड डलरले 2 करोड 40 लाख नेपाली जनताको जीवन माथि उठ्छ रे। 50 करोड डलरले जीवन माथि उठ्छ, 2 करोड 40 लाख, 50 लाख घर धुरी लेखेकै छ। 50 लाख घर धुरी त्यहाँ बस्ने 2 करोड 40 लाख आकाशमा उड्न पाइन्छ भनेर लेखेको छ। यस्तो सम्झौता शेरबहादुर देउवाले गर्न मिल्छ? झुट कुरा गर्न मिल्छ? अमेरिकनले जे जे भन्छ त्यो गर्ने हो? एकदम मिल्दैन प्रधानमन्त्रीज्यू। अहिलेसम्म बाँकी छ 12 गते, फागुन 12 गते छलफल गराउने र पारित गराउने तयारी गर्दैछ। कदापि गर्न मिल्दैन। सारा जनताको विरोध छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले ध्यान दिनुहोला। र अमेरिकाको हामीले त्यहाँ सुनायौँ संसदमा, अमेरिकाबाट शिक्षा लिने हो भने अमेरिकी स्वतन्त्रता आन्दोलनमा बेलायती साम्राज्यवादको पक्ष लिने अमेरिकीहरूलाई 1 लाख अमेरिकीहरूलाई जसले बेलायती साम्राज्यवादको समर्थन गरे ती अमेरिकीहरूलाई अमेरिकी जनताले अमेरिकाबाट धपाएका थिए। अमेरिकाबाट सिक्ने भनेको यही हो। जो जो मान्छेले, जो जो पार्टीले एमसिसी सम्झौताको समर्थन गर्छ उनीहरूलाई नेपाली जनताले नेपालमा राख्ने छैन भनेर हामीले संसदमा घोषणा गर्यौँ। साथीहरू, हामीले आज घोषणा गरेका छौँ, खबरदार, फागुन 12 गते प्रधानमन्त्री शेरबहादुर देउवाको पनि बुद्धि फिर्नेछ, एमसिसी सम्झौता खारेज गर्नेछ भन्ने हामीलाई लाग्छ। यदि समर्थन गरेर पास गरेको खण्डमा अमेरिकी स्वतन्त्रता आन्दोलनमा अमेरिकी जनताले बेलायती साम्राज्यवादका समर्थक अमेरिकीहरूलाई अमेरिकाबाट लखेटे जस्तै नेपाली जनताले एमसिसी सम्झौताका समर्थकहरूलाई लखेट्नेछन्। सभामुख महोदय मार्फत हामी ध्यानाकर्षण गराउँछौँ प्रधानमन्त्रीज्यूको भनेर हामीले त्यहाँ राखेका छौँ आज। र साथसाथै नेपाली काङ्ग्रेसले यस्तो सम्झौता किन गरेको, प्रधानमन्त्रीसँग स्पष्टीकरण लिनुपर्छ।
ज्ञानेन्द्र बहादुर कार्कीसँग स्पष्टीकरण लिनुपर्छ यो संसदले भनेर हामीले आज बोल्यौँ। स्पष्टीकरण लिनुपर्छ, देशघाती सम्झौता गर्नेहरूलाई हामीले छोड्नुहुन्न भनेर हामीले भनेका छौँ। र साथसाथै हामीले हाम्रो माइक काटियो बिचैमा, हामीलाई यो आपत्ति छ। आज देश सारा नेपाली जनता एमसिसीको विरोधमा उत्रिरहेको बेला हामीले त्यहाँ सबै कुरा राख्न पाएनौँ। हाम्रो माइक काटियो, तैपनि हामीले नारा लगायौँ हामीले एमसिसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, फाँसीवाद मुर्दाबाद, अमेरिकीसँग झुक्दैनौँ भनेर नारा लगायौँ संसदभित्र। नेपाली जनता झुक्दैनौँ, तपाईँहरूको आवाज हो हामीले बोलेको। नेपाल मजदुर किसान पार्टीले यो नारा लगाएको सारा नेपाली जनताको नारा लगाउने हो। जनताका प्रतिनिधिले चुप लागेर बस्ने हो भने त्यहाँ जानुको अर्थ छैन। देश विदेशीले खाइसकेपछि, अमेरिकी सेनाले यहाँ परेड खेलिसकेपछि रोएर हुँदैन। यो सम्झौतालाई हामीले खारेज गर्नै पर्छ, गर्नको निम्ति हामी उठ्नै पर्छ। र त्यहाँ नारा लगाउनेमा मैले अलिकति राखेँ, माओवादीका केही सांसदहरूले पनि नारा लगाउनु भएको छ। 12 गतेसम्म त्यो अडान चाहियो, खारेज नभएसम्म। हुन त माओवादीले हिजोसम्म पेश गर्न नदिने भन्ने लागेको थियो हामीलाई, र माधव नेपालजीको पार्टीले हिजो निर्णय गरेपछि माओवादी पनि चुप, माधव नेपाल चुप, अनि शेरबहादुर देउवाजीले जे जे भन्छ पेश गर्ने भनेपछि अगाडि बढ्नुभयो। र सभामुखज्यूलाई यो संसद बैठक सकेपछि सभामुखज्यूको कोठामा हामी गयौँ। सभामुखज्यू, अमेरिकाले धम्की दिएपछि कार्यसूचीमा पेश गर्न मिल्छ, त्यस्तो गर्न पाउँछ भनेर हामीले भन्यौँ। सभामुखजीले म धम्कीमा झुकेको होइन भन्नुभयो। मलाई मात्र गाली आयो, मैले संसदलाई छोडिदिएँ, अब सदस्यहरूले बोल्ने यसमा मैले रोकेको भनेर मलाई गाली होइन। बिख त रोक्नै पर्छ सभामुखज्यू, बिख खानु हुँदैन होइन अब संसद सदस्यलाई भनेर उहाँ पनि पन्छनुभयो। हामीले संसद बैठकपछि पनि सभामुखलाई भन्यौँ, अमेरिकी धम्कीमा पेश गर्न मिल्छ, गर्न मिल्दैन सभामुखज्यू। ठ्याक्कै त्यही कुराकानी हुँदा एमालेका दुई चारजना सांसद सदस्यहरू आउनुभयो, प्रमुख सचेतक विशाल भट्टराई सहित सभामुखलाई भन्नुभयो, हाम्रो सांसदलाई किन बोल्न दिनुभयो, त्यहाँ त भीम रावलजीले बोल्नुभएको थियो, हाम्रो निर्णय बिना किन बोल्न दिनुभयो सभामुखजी भन्नुभयो। त्यसपछि म उठेर यहाँ तपाईँहरूसँग यो भेलामा सहभागी हुनको लागि आएको हो। मैले त्यति कुरा सुनेर सभामुखसँग आएँ। सभामुखले जवाफ दिनुभयो, म अब सबै संसद सदस्यलाई बोल्न दिन्छु, जसले जसले बोल्छु भन्छ सबैलाई बोल्न दिन्छु भनेर उहाँले भन्नुभयो। अब के हुन्छ? त्यसकारण हामी सबै नेपाली जनताले हाम्रा सांसदहरू जो जो हुनुहुन्छ, जसलाई जसलाई हामीले जितायौँ जुन जुन निर्वाचन क्षेत्रबाट, उनीहरूलाई फोन गर्नुपर्छ। अब हेर 12 गते विरोधमा बोल्नु, यसलाई खारेज गर्नु, सकेसम्म 12 गते यसलाई पेसै गर्न नदिनु, जबरजस्ती पेश गर्यो भने विरोधमा बोल्नु भनेर हामीले हाम्रा सांसदहरूलाई मेसेज गर्नुपर्छ। अब तलमाथि गर्न पाइँदैन। यदि देशभक्त सांसद हो भने, नेपाली जनताको प्रतिनिधि हो भने यो एमसिसी सम्झौताको विपक्षमा बोल्नुपर्छ र पेसै गर्न नदिने गरी अगाडि बढ्नुपर्छ भनेर हामीले हाम्रा सांसदहरूलाई फोन गरौँ, मेसेजबाट सूचना पठाउँ। र यो सम्झौताको विषय बोल्दाखेरि हामीले इतिहास पनि सम्झनुपर्छ। नेपाल पहिला पहिला नेपालका उच्च अधिकारीहरू राणाहरू भनौँ, राणाहरू देशद्रोही, हामीले विरोध गऱ्यौँ राणा शासन अहिले आयो, अब नेपाली कङ्ग्रेस त्यही राणाको ठाउँमा। यसकारण हामीले विगतलाई हेरौँ। बेलायत नेपालका उच्च अधिकारीहरू सिंहदरबार कब्जा गर्नेहरू बेलायती उपनिवेशवादले साम्राज्यवादले जे जे भन्छ त्यो गर्थे। अहिले आएर बेलायतको ठाउँमा अमेरिकी साम्राज्यवाद, अब नेपालका उच्च अधिकारीहरू अमेरिकी साम्राज्यवादले जे जे भन्छ त्यो त्यो गर्ने। यो सुरु गर्ने काम बाबुराम भट्टराईजीले र अमेरिकाको त्यस बेलाको राजदूत शङ्कर कोइरालाजी उहाँहरूले सुरु गर्नुभयो। उच्च अधिकारीहरू अमेरिकी साम्राज्यवाददेखि डराउने होइन, सिंहदरबारमा बस्नेहरू अमेरिकी साम्राज्यवादसँग डराउने होइन, भारतीय विस्तारवादसँग डराउने होइन। डराउँदै गर्दा के भयो?
महाकालीमा 5 मिटर ओह्राएर पर्खाल, ढुङ्गाको पर्खाल बनायो भारतले। अब बर्खामा सबै महाकाली हाम्रो नेपालतिर आउँछ। नक्सा बनायो लिम्पियाधुरा कालापानी लिपुलेख गाभेर भारतले। सडक बाँध बनायो सप्तरीदेखि बाँकेसम्म सिमानामै अन्तर्राष्ट्रिय सन्धि विपरीत नेपालको भूमि डुबानमा पर्ने गरी। त्यसकारण डराउने होइन, सिंहदरबार कब्जा गर्नेहरू डराउने होइन। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदा पुष्पकमल दाहालजी नेपाली सेनाले साथ दिएन भनेर त्यो साँखुको भित्र एउटा रिसोर्टमा जानुभयो। त्यहाँ चाहिँ आनन्द गरेर बसेर के के खाएर आउनुभयो, राजीनामा दिनुभयो। त्यस्तो गर्न पाइन्छ? प्रधानमन्त्रीहरू सबै, शेरबहादुर देउवाजी पनि त्यही हो, के के खानुहुन्छ थाहा छैन। देश हाँक्नेहरू, सिंहदरबार कब्जा गर्नेहरू त्यसरी होस गुमाएर हिँड्ने होइन। नेपाली जनताको नेतृत्व गर्नेहरू होस गुमाउन पाइँदैन। हामीले देखेका छौँ उहाँहरू के के खानुहुन्छ, हामीले सुनेका छौँ। होस गुमाउने खालको खानु हुँदैन, होइन भने राजीनामा दिनुपर्छ। हामी नेतृत्व गर्न सक्दैनौँ, विदेशको अगाडि धम्की आयो, हामीलाई अमेरिकी साम्राज्यवादसँग हामी लड्न सक्दैनौँ भने शेरबहादुर देउवालाई राजीनामा दिने हो। यो एमसिसी सम्झौता पेश गर्ने होइन। प्रजातन्त्रको लागि हामी लड्यौँ 46 सालमा, धेरै शहीद हुनुभयो। फागुन 8 गते भक्तपुरमा सबभन्दा पहिला शहीद भएको दिन आजै हो। त्यसपछि देशभरि आन्दोलन, 4 जना शहीद एकै बिहान, आजको बिहान 46 सालमा शहीद हुनुभयो। नेपाली जनताको त्याग तपस्या बलिदानले प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रबाट सिंहदरबार कब्जा गर्नेहरूले कसको हित गर्यो? भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको। नेपाली जनताको हित भइरहेको छैन। त्यसकारण सिंहदरबारमा जानेहरू होसियार, हामीले नारा लगायौँ, सरकार र सांसदहरू होसियार, एमसिसी सम्झौता खारेज गर र नेपाली जनता यसरी नै उठाउँ 12 गते र त्यसपछि पनि हामी उठ्नुपर्छ। यही आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद।